अहिले हामी चाहिँ फ्रुटाई ड्रागन फ्रुट्स फार्ममा छौँ र यो चाहिँ प्रुनिङ गर्नुपर्ने यति धेरै चाहिँ ऊहरू हाँगा आइरहेको छ। यो अलि पहिले नै प्रुनिङ गर्नु पर्थ्यो, विशेष चाहिँ अलि फुर्सद नभएको कारणले गर्दा अलि ढिला भयो। यसले जम्मै यो खान्छ, यो चाहिँ यति धेरै आएको छ, यसले चाहिँ यसको खाद्य तत्त्वहरू सबै खान्छ। त्यसले गर्दाखेरि यो चाहिँ मतलब काट्नुपर्छ प्रुनिङ गर्न। अब यो तलैदेखिबाट यसरी पुरै काटिदिनुपर्छ। ल, यति धेरै आएको छ। यो चाहिँ मलेसियन रेड भन्ने भेराइटी हो, म्याक्सिमम आएको छ। यो 10 महिना भयो, यो अहिले 10 महिनाको भयो लगाएको। ग्रोथ चाहिँ राम्रो छ। यसरी यसको चाहिँ फल चाहिँ 1 किलोमा 2टा अथवा 3टा चाहिँ दिन्छ। यो 10 महिनाको भयो। अब यो चाहिँ अहिले फ्रुटिङ दिन्छ। यसको यति धेरै चाहिँ मतलब ऊहरू ब्रान्चहरू निस्केको छ। यो ब्रान्चहरूले सबै खाद्य तत्त्व खाइदिन्छ। यो सानैमा काट्ने हो, यो अलि अनुकूल परेन मलाई, समय चाहिँ अलिकति फुर्सद भएन। अनि भियतनामहरूतिर पनि गइयो, म्यानेज गर्न सकिएन। त्यसले गर्दाखेरि ल हेर्नुहोस्, यति धिक्का धेरै आइरहेको छ। यसले जम्मै खाद्य तत्त्वहरू खाइदिन्छ। यो चाहिँ यो ट्रेली सिस्टमबाट लगाइएको छ यसमा। अब यो कहाँसम्म चाहिँ लाने भन्ने सन्दर्भमा अब यसरी लाने, यसरी प्रुनिङ गर्ने। अब यो चाहिँ मतलब भियतनामतिर चाहिँ मतलब यसरी यो माथि पनि धेरै राख्दैन उनीहरूले, माथि पनि एउटा मात्रै राख्छ उनीहरूले। यहाँ चाहिँ धेरै छन् यी हाँगाहरू, यसरी प्रुनिङ गर्नुपर्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यसरी यो चाहिँ न्युट्रिएन्ट्सहरू खाएको छ। यो अब यो चाहिँ मतलब यसरी चाहिँ यो काटियो, न्युट्रिएन्ट्स के अरे यो प्रुनिङ गरियो। ल हेर्नु, यसमा पनि यत्तिकै धेरै आइरहेको छ। अब यी जम्मै काट्नुपर्छ कि अब यो जम्मै काट्नु। आज चाहिँ काट्नको लागि आज चाहिँ काम गर्ने नानीहरू पनि आज छन्, यसरी काट्दैछन्, यसरी काट्दैछन्। यो चाहिँ अलिक पहिले नै काट्नुपर्ने हो, यस्तो धेरै आइरहेको छ। यसलाई यो प्रुनिङ गर्नुपर्ने पहिले नै हो। र यसरी नै आउँछ दर्शकवृन्दहरू, यसरी नै धेरै आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि अब यस्ता यस्ता योहरू काट्नुहोला। यो चाहिँ यसले खाद्य तत्त्व धेरै खाइसक्यो। अब यसको चाहिँ अब तरकारी पनि खाँदो रहेछन् मानिसहरूले। यो भिन्डी जस्तो हुन्छ, यो कमलो चिजहरू तरकारी पनि खाँदो रहेछन्। मैले चाहिँ प्रयोग गरेको छैन, तर खान मिल्छ। यो भिन्डी जस्तै यो सानो सानो चिजहरूको खाँदाखेरि यो भिन्डीको जस्तै स्वाद लगभग त्यस्तै त्यस्तै टाइपको हुन्छ र खाने चलन छ। र यो मैले चाहिँ खाएको चाहिँ छैन। र आज यो हेर्नुहोस् त, यति धेरै आइरहेको छ। यो यत्रो धेरै आउनु दिनु हुँदैन। ल हेर्नुहोस् त, कति धेरै आइरहेको छ, पुरै एउटा पनि राख्नु हुँदैन। यो अलि पहिले नै गर्नु पर्थ्यो, अलि समयको अभाव, अलि व्यस्तताको कारणले गर्दा त्यो गर्न सकिएन। आज चाहिँ काम गर्ने नानीहरू पनि छन्। यसरी नै सबै प्रुनिङ गर्नुहोला। बिल्कुल यो चाहिँ रिङ सिस्टममा लगाउनु भएको छ भने योभन्दा तलको जम्मै फालिदिनुहोस्, एउटा पनि नराख्नुहोस्। अथवा टायर सिस्टममा अथवा के अरे ट्रेली सिस्टममा भए पनि योभन्दा तलको सबै यसरी प्रुनिङ गर्नुपर्छ भन्दै अब यो चाहिँ दसौँ महिनाको यो अपडेट हो। यति धेरै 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 ऊ लागेको छ, हाँगाहरू आएको छ यहाँ चाहिँ काट्नलाई। अब आज नानीहरू पनि काम गर्ने नानीहरू पनि छन्। आज चाहिँ लगभग काट्नु पर्ला, आज भ्याएन भने भोलि पनि गर्नु पर्ला भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।